मीन राशि हुने महानुभावहरूका लागि यो 2083 सालको जेठ महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि तेस्रो भावमा सूर्यको गोचर प्रभाव फलदायी मानिन्छ। त्यसैले हिम्मत, आँट, पराक्रम बढ्नेछ। कार्य व्यावसायिक सिलसिलामा अधिक मात्रामा तपाईको छोटो दूरीको यात्राहरू हुन सक्ने समय रहेको छ। कार्यक्षेत्रमा सहयोगी, आफ्ना आफन्त, इष्टमित्र सबैबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ है। राम्रो फलदायी समय रहेको छ। अब काम कार्यको सिलसिलामा तपाईले प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ अवसरहरूबाट तपाईले लाभ उठाएर बढ्न सक्ने महिना पनि हो। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार सही गन्तव्यलाई अगाडि बढाउन सक्ने वा सही गन्तव्यमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो। राजनीति क्षेत्र, सामाजिक काम कार्यको क्षेत्रमा अग्रपंक्तिमा तपाईँ रहन सक्ने समय रहेको छ। असल मित्रजन, छरछिमेक सबैबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने विशेष काम कार्यको क्षेत्रमा केही चुनौती, केही बाधा अडचन नआउला भन्न सकिन्न, आउँछ, तर ती कुराहरूलाई पनि तपाईको आफूभित्रको आत्मविश्वास, आत्मबलले गर्दाखेरि पन्छाउँदै अगाडि बढ्न सक्ने समय पनि हो। शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्नेछ। कुनै मुद्दा मामिलाका कुराहरू झेल्दै हुनुहुन्छ भने ती कुराहरूलाई पनि पन्छाउन सक्ने सही समय देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईका आफ्नो आत्मबलले गर्दाखेरि केही पद प्रतिष्ठा पनि तपाईले प्राप्त गर्न सक्ने समय छ। व्यावसायिक क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्न सक्ने समय हो भने 15 गते पछिको समय बुधको गोचर प्रभाव सकारात्मक हुने हुँदाखेरि कार्य व्यावसायिक क्षेत्र दुवैतर्फबाट अझ लाभ उठाउँदै बढ्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि पनि समय राम्रो नै देखिएको छ। आर्थिक आय आर्जनमा कमी महसुस चाहिँ नहोला। यद्यपि मङ्गलको गोचर प्रभाव चाहिँ दोस्रो भावमा छ। आय आर्जन राम्रो हुन्छ, तर मङ्गल दोस्रो भावमा हुनु, अग्निकारक ग्रह दोस्रो भावमा हुनुले चाहिँ त्यहाँ थोरै धनहानिको सङ्केत गरेको छ। त्यसैले खर्च र आकस्मिक रूपमा हुने हानि जस्ता कुराहरूबाटै सावधानी अपनाउनु पर्ने समय रहनेछ है। ती कुराहरूमा सचेत रहनुहोला। पढाइको क्षेत्र, पढाइलाई विद्यार्थीहरूले बोझमा नलिनु राम्रो हो है। मनोरञ्जनात्मक तरिकाले अगाडि बढ्नुहुन्छ भने पढाइको क्षेत्रमा पनि तपाईँ प्रगति गर्दै बढ्न सक्ने समय रहेको छ। पढाइको क्षेत्र पनि राम्रो छ। स्वास्थ्यले साथ दिन सक्ने समय हो भने पारिवारिक आफूभन्दा साना सदस्यहरू चाहिँ बढी घुलमिल भएर बढ्ने कोसिस गर्दा तपाईले लाभ उठाउन सक्नुहुनेछ भने अर्को पक्ष मन शान्ति हुनेछ र अग्रज व्यक्तित्वहरूसँग पनि नजिक भएर सरसल्लाह सुझावका साथ पारिवारिक रूपमा अगाडि बढ्दाखेरि सबैको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईले यो समयमा विशेष आफूभित्र रहेको आवेग रिसहरूलाई चाहिँ थोरै कन्ट्रोल गरेर बढ्दा नै बढी राम्रो हुने समय छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि राम्रो नै छ। सम्बन्धमा महिनाको अन्त्यतिरबाट चाहिँ अझ सुधार हुन सक्ने समय हो। त्यहाँ थोरै असर त छ, यद्यपि महिनाको अन्त्यतिरबाट दुवैतर्फ सुधारको स्थिति महसुस गर्न सक्नुहुनेछ। यात्राका दृष्टिले मैले अगाडि नै भने सूर्यको गोचर तेस्रो भावमा काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू अधिक मात्रामा हुन सक्ने महिना रहनेछ। यात्राका दृष्टिले पनि राम्रो नै देखिन्छ। अब चन्द्र गोचरीय प्रभाव अनुसार तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि 5 गते, 6 गते, 14, 15, 24 र 25 गते यी दिनहरू चाहिँ राम्रो छैन है। अब यी दिन राम्रो नहुँदाखेरि कुनै शुभ कार्य गर्दा, शुभ यात्रा गर्दाखेरि यी दिनहरूमा सकेसम्म नगरेको राम्रो हुनेछ। गर्नै पर्नेछ भने उपायहरू गरेर गर्नुहोला। र तपाईले यो महिनामा विशेष सावधानी अपनाउनु पर्ने क्षेत्र चाहिँ धनहानिको क्षेत्र हो। आय आर्जन मैले राम्रो भने, तर मङ्गल दोस्रो भावमा हुँदाखेरि आकस्मिक रूपमा केही धनहानि गराउन सक्छ कि भन्ने समय छ। त्यसैले ती कुराहरूमा चाहिँ सचेत रहँदा नै तपाईका लागि राम्रो हुनेछ। अब यो महिनालाई अझ प्रभावकारी राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क, 9 अङ्क, शुभ रङ।
हल्का रातो रङ राम्रो हुनेछ भने शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले भगवान श्री सूर्यनारायणलाई स्मरण गर्नुहोस्। ओम आदित्याय नमः यो मन्त्र जप गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। तपाईँको यो 2083 सालको ज्येष्ठ महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। धन्यवाद।